नमस्कार, इमेज विशेषमा स्वागत छ। मुलुकले स्थिर सरकार पाउने भएसँगै निजी क्षेत्र उत्साही बनेको छ। निजी क्षेत्रका छाता सङ्गठनहरू निकै उत्साहित भएका छन्। एकातिर स्थिर सरकार बनेसँगै आर्थिक नीतिगत स्थायित्व हुने भनेर उनीहरू खुसी भएका छन् भने यतिखेर बाह्य अर्थतन्त्र निकै सबल देखिएको छ, यसले अवसर दिएको छ, तर राष्ट्रिय अन्तर्राष्ट्रिय आन्तरिक अर्थतन्त्र सुधार आउन सकेको छैन। आन्तरिक अर्थतन्त्रमा चुनौती कायमै छ र चुनौती र अवसरका बीच अब बन्ने सरकारप्रति निजी क्षेत्रको अपेक्षा लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्थशास्त्री नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दीपेन्द्रबहादुर क्षेत्रीज्यू। उहाँलाई स्वागत गरौँ। सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर निजी क्षेत्र चाहिँ एकदम उत्साही देखिएको छ, निर्वाचन परिणामसँगै स्थिर सरकार बन्ने, नीतिगत स्थिरता हुने भनेर सरले चाहिँ अहिलेको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
तपाईँले भने जस्तै निजी क्षेत्रलाई विगतमा हामीले लामो समयसम्म देशमा विकास किन भएन भन्दा निकाल्ने निष्कर्ष के थियो भने दुई तिहाईकै सरकार हुँदाखेरि पनि 5-6 महिनापछि ढल्ने है, अनि एउटा अथवा अर्को किसिमको इस्यु निकालेपछि सरकारको निरन्तरता नहुने, त्यसले गर्दाखेरि नीतिगत कतिपय कुराहरू गडबड हुने परिस्थिति थियो। तर यसपटक त जनताहरूले नै म्यान्डेट दिएका छन्। पहिलाको चाहिँ संसदहरूलाई पार्लियामेन्टमा पठाइदिएपछि त्यहाँभित्रको मिलेमतो गरेर नै गठबन्धन, त्यसलाई हामीले त ठगबन्धन पनि भन्ने गरियो कहिले कहिले है, फेल भएको कारणले नि उसलाई चाहिँ उहाँहरूलाई अपमान गरे त होइन, तर क्रियाकलापले गर्दाखेरि गठबन्धन भने तापनि यो ठगबन्धनभन्दा बढ्ता होइन होला भनिन्थ्यो है। व अहिले जनताहरूले नै भोटिङको माध्यमबाट नै बडा बलियो किसिमको सरकार दिया छौँ भनेर भनेका छन्। तर यो सरकारले पनि जति लिएर आइरहेको छ नि निर्वाचनमा चाहिँ मत भनौँ 48% जस्तो त यो अथवा त्यो दलका मान्छेहरूले डिफेक्ट गरेर ओत लाउन गएकाहरू छन् भनिँदो रहेछ कि। त्यो भने के त भनेपछि पानी जहाजमा मुसाहरू त हुन्छन् है, मुसाले प्वाल पारिदियो भने गाह्रो हुन्छ भन्ने आशंका मान्छेहरूले लिन्छन्। तर लामो समयसम्म नेपालीहरूले दुःख भोगिराखेको हुनाले त्यस्तो नहोस् भन्ने चाहिँ कामना गरेर हामी अगाडि बढौँ र उहाँहरूले पनि त्यो शिक्षा लिएर नेपाली जनतालाई धोका दिनु हुँदैन भन्ने ढङ्गबाट अगाडि जानुभयो भनेदेखि निजी क्षेत्र जसरी उत्साहित भएको छ नि, कमसेकम 5 वर्षको निमित्त गरेर देखाउनको लागि ठाउँ छ भन्ने कुरो चाहिँ सही हो।
निजी क्षेत्रले अहिले खास के कुरा चाहिँ अपेक्षा गरिरहेको छ सर?
अब त्यो पनि कस्तो रहेछ भने आफ्नो आफ्नो समस्या के हो भन्ने कुराबाट मुखरित हुँदो रहेछ कि। यसभन्दा अगाडि निजी क्षेत्रले के भन्थ्यो, सिङ्गल डिजिटमा ब्याज नआइन्जेलसम्म हामी लगानी गर्न सक्दैनौँ। आयो त सिङ्गल डिजिटमा त अहिले म्याक्सिमम भनेको 7.25 8 भन्दा बढ्ता चाहिँ निजी क्षेत्रलाई दिने उसको ब्याज दर चाहिँ छैन होइन। त्यसो हुँदाखेरि नि किन भएन, अझै घट्दैछ।
घट्यो घटै छ, अझै पनि घटिरहेको छ।
तर त्यहाँनिर एउटा चाहिँ माहे साङ्लो के छ भन्नुहुन्छ भने नि, विगतमा कतिपय नीतिगत कुराहरूमा सहजीकरण गर्ने क्रममा भूकम्प, कोभिड होइन, त्यसभन्दा अगाडि चाहिँ नाकाबन्दी पनि थियो मित्र राष्ट्रले लगाइदिएको होइन, यी सबै कुराहरूबाट पार गर्दै जाँदाखेरि अनुकूल किसिमको वातावरण भएन काम गर्नको लागि र हाम्रो व्यवसाय राम्रोसँग फस्टाएन। त्यस कारणले तपाईँहरूले चाहिँ दिएको सहुलियत चाहिँ अझै कमी छ भन्ने गरिन्थ्यो। त्यसमध्येको एउटा त्यो ब्याज दरको कुरा अघि नै गरिसकियो, म दोहोऱ्याउँदिनँ। अब अहिले आएपछि त्यति बेला अलि हल्का किसिमले सहुलियतपूर्ण किसिमबाट चाहिँ लगानी नीति लिइदिएको कारणले गर्दा धेरैभन्दा धेरै उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्नु भएको छ। 5.5% पुगिसक्यो भन्ने कुरा छ है। टोटल ऋणीहरूमध्येमा त्यति चाहिँ कालो सूचीमा छन्। कालो सूचीमा पर्न साथ त सांसद त जाँदो रहेछ, एकजना शाहजी भन्ने धनुषा एकाकी के का चाहिँ पैसा नतिरेर के केमा परिराखेका रहेछन् होइन। अनि सर्वोच्च अदालतले अह कानुनले भनेको कुरालाई मान्यता दिनुपर्छ भनेर रोकिँदो रहेछ भने है, त्यो कालो सूचीमै परेकाहरूलाई फेरि ब्याङ्कमै गएर ऋण देऊ धन देऊ भन्न थाल्ने भएपछि त गाह्रो पर्ने भयो नि त।
यहाँसम्म आइपुग्यो। त्यही त,
ब्याङ्कहरूले पनि के भन्ने भयो, तपाईँले पुरानै कर्जा नतिरेका हुनाले यस्तो छ, कानुनले कालो सूचीमा राखेकालाई सहुलियत नदे भन्छ, कसो गरौँ? अब यस्तो हुँदा कतिपय उद्यमी व्यवसायीहरूले श्रीमतीसँग डाइभोर्स गरेर छुट्टा छुट्टै छौँ भन्ने देखाउनेसम्म परिस्थिति बढ्यो भन्ने सुनिएको छ। त्यो सहकारी ठगी गर्नेहरूको त दुई चारवटा घटनाहरू छन्, नाम नलिउँ उहाँहरूको होइन। अब यो व्यवसाय गर्नेहरूको पनि त्यसबाट बच्नुको लागि यस्तो अवस्थामा जानुपर्ने छ भन्ने भएपछि अब एकातिर ब्याङ्कमा पैसा 12 खर्बभन्दा बढ्ता लोनेबल फन्ड तुरुन्तै माग्यो भनेदेखि प्रक्रिया पुग्यो भने नि, हामीले यति लगानी गरेर यति नाफा गर्छौँ, हामीलाई ढुक्क भएर तपाईँले लगानी गर्नुहोस् भन्ने रहेछ भने 12.5 खर्ब जति त छ भनेर त भनेको छ नि, तथ्याङ्कै आइरहेछ होइन।
त्यही त,
यी सबै हुँदाहुँदै पनि किन भएको छैन भन्नुहुन्छ भने अझै पनि मनभित्र रहेको एउटा त्रास, मुटुमा छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै अस्तिको यो कसैले आन्दोलन भने है, अब विद्यार्थीहरू अग्रसर थिए, ल हामी त फन्दामा परेछौँ त्यस कारणले फर्किनु पर्यो भन्दा भन्दै पनि 23-24 गते दुर्भाग्यपूर्ण जुन घटनाहरू घटे है, त्यसले निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको पनि प्रशस्त घरहरू जलाइएको छ। त्यसले एउटा सन्देश के दियो भन्नुहुन्छ भने के पैसा कमाउनु अपराध हो त? पैसा कमाउनेहरूले भ्रष्टाचार गरेर मात्रै कमाएका छन्? भ्रष्टाचारको वास्तवमा व्याख्या के हो, परिभाषा के हो भन्ने कुरो पनि आउन थाल्यो। मैले धेरै ठाउँ भनिरहेको छु, एकजना महिला कलाकार गायिका दाङतिरको हुनुहुन्छ क्या अरे, उहाँले होटल पनि चलाउनु हुँदो रहेछ बिचरा है, उहाँको समेत घर के त्यो होटल जलाइया रहेछ क्या। त्यसमा मैले कुनै तुक देखिदिनँ, न तिनी भ्रष्टाचारी हुन्, न कसैलाई एक्सटोर्सन गरेर पैसा कमाएकी थिइन्, बस्ने घर र होटल व्यवसाय गर्ने पनि जलाइदिए भन्ने कुरो सुनेपछि यी सबै कामको पछाडिपट्टि तर्क विवेकले काम गरेका थियो भन्ने कुरा होइन, होइन। र यी सबै कर्तुतहरूलाई अहिले ओभरवेल्मिङ मेजोरिटी लिएर आएको दल र समूहले नि हामी स्वामित्व लिन्छौँ भने हुनाले उहाँहरूलाई चित्त नबुझ्ने कुरा केही भइदियो भने भोलि बिहान गाह्रो पर्छ कि भनेर निजी क्षेत्र अझ पनि भित्रभित्रै सशङ्कित, आशङ्कित र थप लगानी गर्न यताउता गर्न गाह्रो परिराखेको परिस्थिति छ जस्तो लाग्छ।
निजी क्षेत्र अझै त्रासमै छ।
अनि भित्री मनले उहाँहरू भन्नुहुन्न बिचरा हामी तयार छौँ, अब जे जे खपियो त्यो हामी चाहिँ रिकभर गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। अर्थमन्त्रीले डाकेका मिटिङमा उहाँहरूले त्यही भन्नुहुन्छ होइन।
लगानी फ्लो नबढा देख्दाखेरि पनि अब पुष्टि त हुन्छ, किनभने लगानी त बढेको छैन।
तर तत्कालै यी सबै कुराहरू रिकभर हुन सक्ने अवस्था त अलि अर्ली नै छ क्या।
त्यही त,
त्यसबाट मान्छे मुक्त भइसकेका छैनन् धङधङ्गीबाट नि। व्यक्तिगत रूपले अरबौँ रुपियाँ नोक्सान पर्दाखेरि त कतिपय मान्छे त बौला भएर हिँड्ने पनि अवस्था होला नि त होइन।
हजुर,
तर बेहुली बनाउँछु भन्थी बहुला बनाएर गई भन्ने हो कि भन्ने त्रास चाहिँ अहिले पनि निजी क्षेत्रलाई छ जस्तो लाग्छ मलाई,
त्यही त, निजी क्षेत्रमा अझै यस्तो त्रास छ। उनीहरूको यो त्रास पनि हटाउनु छ, उनीहरूको मनोबल बढाउनु छ। आन्तरिक अर्थतन्त्रमा होइन, जति बाह्य अर्थतन्त्र बलियो छ, बाह्य अर्थतन्त्र एकदम बलियो छ, यता फेरि अवसर भयो हेर्दाखेरि मौद्रिक हिसाबले एकदमै सजिलो जस्तो पनि देखिया छ, तर आन्तरिक अर्थतन्त्रमा पटक्कै सुधार आउन सकेको छैन, धेरै अगाडिदेखि नै आउन नसकेको, फेरि थप यो आन्दोलनका बेलादेखि मनोबल घटेर अझै निजी क्षेत्रको मनोबल कमजोर भएको अवस्था छ। यो हिसाबले आगामी सरकारलाई चुनौती बढी, फेरि अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौती पनि थपिएको छ, पेट्रोल महँगो भइसक्यो, त्यही त, यी क्षेत्र पनि छन्।
बिग्रिँदै गएको छ।
यो हिसाबले अहिलेको सरकारलाई, आगामी सरकारलाई अब चुनौती बढी छ कि अवसर बढी छ सर?
नेपाली जनताले दिया त उहाँहरूलाई त ठुलो अवसर हो, किनभने हो विगतमा हरेक क्रियाकलापमा खोट मात्रै देख्ने, यतिसम्म कि सिंहदरबार जलाइदिन्छु अहिलेका पात्र मुख्य पात्रले त्यसो भने पनि हुन् नि, दुर्भाग्यवश सिंहदरबार जल्यो पनि के, त्यो दुःखद घटना हो होइन।
यस्तो त धेरैमा भएको, त्यही त,
अब यहीँनिर आइसिदिएपछि के भयो भने तपाईँले भने जस्तै चालु खाता लामो समयसम्म चाहिँ घाटामा थियो, 4 खर्ब 94 अर्ब जस्तो अहिले चाहिँ वास्तवमा नाफामा छ भनिएको छ। शोधनान्तर भने हामीले आम्दानी गरेको विदेशी मुद्रा र हामीले खर्च गरेको त्यसैमा पनि 5 खर्ब 74 अर्ब चाहिँ वास्तवमा हामी नाफामै छौँ भन्ने कुरा आउँछ।
विदेशी मुद्रा सञ्चित यस्तै छ,
33 खर्ब बराबर छ भनेको छ।
त्यही त
तर त्यसमा हाम्रो एउटा भ्रम के छ भने त्यो आम्दानीको स्रोतहरू के केबाट भयो भन्दा यो ट्राभलबाट हुने उसमा चाहिँ हामीले खर्च 49 जस्तो अर्ब जस्तो खर्च गरेका छौँ, 22 अर्ब मात्रै बाहिरबाट आएको रहेछ क्या। भनेपछि टुरिस्टहरू आउन त्यति साह्रो रहन्छन् भन्ने देखिँदो रहेछ है।
छैन।
अनि हामीले निर्यात गर्ने भने त 168 अर्ब मात्रै रहेछ, त्यो पनि कस्तो भने नक्कली जस्तो किन छ भने अब सोयाबिन तेल चाहिँ भारतलाई बेचेर ल्याएको छौँ भन्नु र हिजोको त्यो डाल्डा घिउ थियो नि है, खालि के भने दुईटा मुलुकको नीति केही क्षणको लागि रिभाइज नगरेको कारणले मात्रै नेपालमा उत्पादन भयो भन्ने भएको हुनाले सुविधापूर्ण आयात छिमेकी मुलुकमा हुने भयो है।
आयात
अनि त्यसलाई चाहिने कच्चा पदार्थमा हामीले अलिक बढी सहुलियत दिएका छौँ, त्यस कारणले गर्दाखेरि पड्ता पर्ने भएको हुनाले त्यस्तो देखिया हो है, होइन भने त्यति राम्रो चाहिँ देखिया छैन है। त्यस कारणले अब विदेशी मुद्रा आर्जन गर्ने उहरू आउँदाखेरि सबभन्दा मूल कुरै भनेको चाहिँ विप्रेषण हो। विप्रेषणमा अघि तपाईँले निकाल्नु भएको एउटा आशंकाले काम गर्ने परिस्थितिहरू देखिन थाल्यो कि गल्फमा एकदम अनिश्चितता बढेर गएको छ है। अब हाम्रा सबभन्दा धेरै जनशक्ति बसेकै त्यहीँनिर हो नि त।
मुख्य गन्तव्य त्यही।
भने कथम कदाचित भोलि बिहान यो दुर्भाग्यपूर्ण किसिमको अन्तर्राष्ट्रिय उसबाट थोपरिएको युद्ध बढेर फैलेर बढ्दा हुने किसिमको परिस्थिति आएछ भने नेपालीहरू फर्किनुपर्ने सम्भावना रहने भयो। र हामीले अहिले 1 अर्ब 94 करोड चाहिँ एक महिनामा मात्रै हामीले चाहिँ पाएका रहेछौँ है। भनेपछि त्यो सबै स्रोत चाहिँ उ गर्न थालेपछि त होइन, बन्द हुन थाल्ने भएपछि त उतापट्टि गएर लाइफ स्टाइलमा अलिकति परिवर्तन आइसकेको छ। त्यस कारणले मान्छे यहाँ बस्न साथै छटपटिन्छन्, किनभने यहाँ आएपछि त त्यही भैँसी हेर्नु पऱ्यो, त्यही गोरु हेर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो। ऊ परको वनमा चाहिँ चराउन लाने हो भनेदेखि वनले चाहिँ चराउन दिँदैन, लखड्छ सामुदायिक वन के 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 भन्नेहरूले। भनेपछि अनि भने बेलामा चाहिँ पानी पाइँदैन, पानी आउँदैन, कुलोमा चाहिँ त्यस्तै समस्या छ। यी सबै देखिएपछि यो मुलुकमा बस्नुभन्दा त भन्न थाल्ने अवस्थाहरू आउँछ है।
त्यो रेमिटेन्स पनि माघसम्मको न हो फेरि होइन, त्यसपछि परिस्थिति चेन्ज भइसक्यो, तथ्याङ्क अलिकति पुरानो हो, त्यतिखेर चाहिँ ल 2 खर्ब बराबर भित्रियो भनेर मक्ख परेर बसिरहेछौँ, तर त्यही क्षेत्रमा पनि सङ्कट आउला जस्तो भइसकेको छ।
त्यही त फेरि के के हो त्यहाँ के के आउला भन्ने कुरो फेरि अर्को छ। त्यसो भएको हुनाले रिजर्भ प्रशस्त छ, 18 महिनाको आयात धान्न सक्ने अवस्थाको छ भनेर ढुक्क हुने परिस्थितिहरू पनि छैनन्। अब हाम्रो त फेरि दायित्व बढिया छ, आन्तरिक र बाह्य ऋण बढेर गएको छ होइन। त्यसको लागि सामा ब्याज तिर्ने कुरा पनि हाम्रो एक्सचेन्ज रेट यो असारदेखि साउन के अरे यो माघ मसान्तसम्म आउँदाखेरि 5.5% हाम्रो नेपाली मुद्राको क्रय शक्ति घटेको रहेछ। यसले पनि हामीले तिर्नुपर्ने दायित्व बढाउँछ क्या होइन।
बढ्दै
त्यसो भएको हुनाले यसरी नै हौसिएर 18 महिनालाई पुग्ने रहेछ भनेर हामीले खुसी मान्नुपर्ने परिस्थिति छैन। अनि आयात त्यत्तिकै छ होइन, त्यसलाई धान्नको निमित्त पनि गाह्रो पर्ने परिस्थितिहरू रहन सक्छन् भन्ने भयो। अब त्यसलाई नै चलाएर हामीले चाहिँ यताउता गर्न थाल्यौँ भनेदेखि फेरि ग्रे लिस्टमा परेको मुलुक है, आयातको दायित्व पनि धान्न नसक्ने परिस्थिति गएछ भने भोलि बिहानै उनीहरूले कालो सूचीमा राख्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यस कारणले हामीले चाहिँ आन्तरिक रूपले यहाँले भने जस्तै बाह्य क्षेत्रमा हामी मजबुत छौँ, पहलमान नै भयौँ, तर भित्र हेर्ने हो भनेदेखि जलस्रोतको धनी देश भन्छौँ, हामीले एक्सपोर्ट पनि गरेका छौँ भन्छौँ। 3.25 अर्बभन्दा बढ्ता त हामीले चाहिँ भारतबाट आयात गरेका छौँ विद्युत मात्रै। 25 अर्ब बराबरको त चामल ल्याएर खाँदा रहेछौँ, धान र चामल।
कृषि प्रधान मुलुक
22 अर्ब बराबरको त यो तरकारीहरू लिएर आएर खाँदा रहेछौँ, फलफुलको कुरै छाडिदिनुहोस् होइन। भने यो परिस्थितिलाई उल्ट्याउनको निमित्त त नेपालीले थप मेहनतै गर्नुपर्छ, ग्रामीण क्षेत्रलाई नै बलियो बनाउनको निमित्त जानुपर्ने हुन्छ र ग्रामीण क्षेत्रलाई बलियो बनाउने भने कृषिलाई नै जोड दिएर उत्पादकत्व वृद्धि गर्न सकियो भनेदेखि खाद्यान्नमा आत्मनिर्भरताको दिशामा अलिअलि बढ्छौँ। बढ्ता भएछ भने निर्यात पनि गरौँला नि त। 14वटा धान चामल निर्यात कम्पनी थिए नि एकचोटि त, होइन र? हो, त्यस्तो परिस्थिति पनि हो भने हामीले फोकस गर्नुपर्ने भने अब अहिले आएर ठिक हो सुशासन भन्यो, कृषिमा दिएको अनुदान चाहिँ घोटाला भएको छ है, जेनाइन किसानहरूले नपाएको हुनाले होइन, अब यसलाई चाहिँ रिभ्याम्प गर्नुपर्छ भन्दा भन्दै यी सबै कुरा आछन् होइन।
भनेर रोक्नु पर्यो। निर्यात अनुदान पनि रोकिया छ,
हो, निर्यात अनुदानलाई पनि हुन त यो निर्वाचनको निमित्त खर्च जोडजाम गर्नुपर्ने भए हुनाले पुँजीगत खर्च गर्नुपर्ने कतिपय परियोजनाहरूको खर्च समेत फ्रिज गरेर चुनावलाई खर्च हालिया हो नि त। चुनाव सम्पन्न भयो, अब गर्नुपर्ने के हो त?
पहिलाको पनि रिमेक गरेर अगाडि बढ्नु पर्यो। अहिले त स्थिति नाजुकै छ नि, 8 महिनासम्म पुँजीगत खर्च 20%।
20% भन्दा नि अझ कम खर्च भइराखेको परिस्थिति छ है।
त्यही त।
त्यसो भएको हुनाले अब एकदम चिसो मगज लगाएर हुइम र मुडमा चल्ने भन्दा नि मुलुकको वास्तविक समस्या के हो भनेर घोत्लिने, त्यो घोत्लिनलाई पनि चाहिँ एक कप चिया खाएको भरमा घोत्लिएर अर्थ हुँदैन पनि होइन। फिल्ड लेभलको समस्याहरू के हुन् भन्ने बुझेर निर्णय लिन सकिने हो भनेदेखि अवसर छ भन्ने मैले देख्छु।
राजनीतिक स्थिरता र आर्थिक क्षेत्रको आर्थिक वृद्धिको सम्बन्ध हुने नै भयो। मुख्य चाहिँ राजनीतिक स्थिरताले अब चाहिँ आशा गर्ने ठाउँ भयो।
एकदम ठिक हो। अब जहिलेसम्म क्रियाकलापहरू देखिँदैन नि है, त्यति बेलासम्म यसको छनक यस्तै हुन्छ भनेर भन्न चाहिँ गाह्रो हुन्छ। अब त्यसमाथि नै अहिले धेरैजसो युवाहरू आउनु भएको छ भनेको छ है। अब युवाहरूकै विषयमा कुरा गर्ने हो भनेदेखि स्पिरिट छ है, तर त्यो स्पिरिट त कहाँ पनि जाँदो रहेछ भने नि त्यो 24 गतिको दिनमा जब जेल ब्रेक भएर बाहिर आयो अनि एकजनाले इन्टरभ्यू ल्याएको तपाईँ लिएको तपाईँले पनि सुन्नुभयो होला, ए तपाईँलाई जबरजस्ती मुद्दामा चाहिँ 22, 12, 24 वर्ष राखेर छन्, 12 वर्ष कटाउनु भएछ, अब 84को चुनावमा तपाईँले चाहिँ कसलाई भोट दिनुपर्छ है, क्यानभासिङ त्यस्तो थियो। युवाहरूको स्पिरिट त्यस्तै किसिमले जाने हो भनेदेखि बोकाले दाइँ हुँदैन, गोरु नै चाहिन्छ भन्ने कुरो पनि आउन सक्ने परिस्थिति हुनसक्छ।
निजी क्षेत्रको अहिले जस उत्साहित भएको छ, उत्साह देखाएको छ, यो उत्साहलाई दीर्घकालीन रूपमा रूपान्तरण गर्न, आर्थिक वृद्धिमा रूपान्तरण गर्नको लागि के गर्नुपर्छ सर?
राम्रो छ
अब
हो। अब मूल कुरो त के भने उहाँहरूको एजेन्डा नै अहिले भ्रष्टाचारलाई रोक्ने भन्ने भएको छ है। अब आम रूपमा भ्रष्टाचार थियो भन्ने अर्थ चाहिँ दिइँदो रहेछ है, तर त्यो भ्रष्टाचार भने एउटा संस्कृति हो भन्दा रहेछन् कि दैविक कालमा पनि अनि एकदम स्वच्छ अवस्था भएर आएका ठाउँमा पनि कहीँ न कहीँ त्यो रहँदो रहेछ। 1947मा भारत चाहिँ स्वतन्त्र भयो, ब्युरोक्रेसी पुरानो पनि थियो। अनि त्यति बेलाका प्रधानमन्त्रीले भन्थे अरे यो राम्रोसँग चाहिँ सञ्चालन गर्नको निमित्त विकास निर्माणलाई राम्रोसँग सञ्चालन गर्नको निमित्त ठिकै छ, थोरै तिनो गर, हामी अन्डरमाइन गर्छौँ, तर काम चाहिँ हुनुपर्छ भन्थे अरे। त्यो भने मतलब टोटल्ली एलिमेन्ट हुँदैन भन्ने कुरा देखिँदो रहेछ क्या। अब भ्रष्टाचार पनि कोही कल्चरल होला है, कोही पैसाको किसिमको होला, कसै कामले नीतिगतको कुराहरू होलान्, यी सबै छन् नि त। ठिक छ, एकदम सदाचारितापूर्वक लिएर जाने हो भनेदेखि एडमिनिस्ट्रेसनले पनि त्यसलाई सहयोग गर्ने यताउता गर्नलाई चाहिँ खुला दिल लिएर नै अगाडि बढ्न सक्छ, त्यो हुन्छ। अब सबभन्दा ठुलो कुरो त के भने सही नीतिको आवश्यकता पर्ने भयो है। विगतमा राष्ट्रिय गौरवका आयोजनाहरू भनेर ल्याइएको थियो है। राष्ट्रिय गौरवको आयोजना भने रहरले ल्याएको विषय थिएन कि चुनाव हुन्छ भनेको छ, एकले अर्कालाई खुट्टा तानेको छ, जहिले पनि पोलिटिकल अनस्टेबिलिटी रह्यो होइन। त्यति बेला यो आर्थिक विकासको लागि कुनै पनि बाधा नपरोस् भन्ना निमित्त कसैले पनि चुनौती दिन नसकिने किसिमका परियोजनाहरूलाई अगाडि लैजाने, त्यसको लागि बजेट पनि पर्याप्त दिने, जनशक्ति पनि दिने त भनियो। यी सबै कुराहरू पुरा हुन सकेनन्। त्यो सङ्ख्यात्मक रूपले नै अहिले बढेर गयो र तिनै उसको चाहिँ के यो चाहिँ प्राथमिकता प्राप्त गरिएका है राज्यले कुनै कुनैमा त बजेटसम्म पनि छुट्याइएको छैन भनिएको छ होइन। त्यसो भएको हुनाले यसलाई प्राथमिकीकरण गरेर म त के भन्छु भने चितवन, पोखरा र काठमाडौँको बिचमा रहेको बुढी गण्डकी परियोजना 12 मेगावाट भनिएको छ है, त्यसलाई बिना कुनै सङ्कोच कसरी हुन्छ सरकारी तौरबाट नै छिटोभन्दा छिटो कार्यान्वयन गर्ने दिशामा जान सकियो भने, जस्तै त्यसमा त झन्डै झन्डै खर्बको आसपासमा त नेपालीहरूले पैसा कन्ट्रिब्युट गरिसकेका पनि छन्। तपाईँले चढेको मोटरसाइकलमा 1 लिटरको 5 रुपियाँ तपाईँले चाहिँ त्यसको लागि पैसा तिर्नुहुन्छ, त्यही त त्यस्तो छ।
खर्बौँ उठिसक्यो नि त्यो पैसा त।
यस्ता परियोजनाहरू पनि पछाडि किन पर्छन्? यस्ता कुराहरूलाई आइडेन्टिफाई गरेर प्राथमिकता साथ अगाडि जान सकियो भनेदेखि ऊर्जाको लागि योगदान दिन सकिन्छ र नजिक प्रोक्सिमिटीमा रहेका सहरहरूलाई पनि है आर्थिक वृद्धि गराउनको निमित्त चाहिँ चलायमान बनाउने वातावरण बन्न सक्छ। खालि त्यो मैले त्यो एउटा उदाहरण मात्रै भने हो। यस्ता परियोजनाहरू। अनि दोस्रो कुरो म के भन्छु भने नेपालको बिलोङ्गिङनेसको निमित्त पनि ठुलो के अरे भूमिका रहन्छ। जस्तो यसैपटक पनि 3-4वटा गाउँ विकास समितिहरूमा मान्छेले पोलिङ स्टेसनमा कोही पनि गएनन् नि त। किन भन्दाखेरि राज्य छ भन्ने कुराको अनुभूति उनीहरूले पाएनन्। त्यस्तै टिङ्कर अनि यो सुदूरपश्चिमको उसमा चाहिँ भारतले वक्र दृष्टि लागेको ठाउँमा नेपालीहरू अहिले पनि भारत नभइकन त्यो ठाउँमा पुग्न सक्दैनन् भन्ने कुरा छ। उनीहरूको ठुलो अपेक्षा छैन, 2 लेन 3 लेनको मोटरको बाटो बनाइदेऊ भन्ने होइन, कमसे कम एउटा ट्र्याक खोलिदेऊ, हाम्रै मुलुकबाट हामी चाहिँ हाम्रा बजारहरूमा हाम्रा सदरमुकामहरूमा जानु पाउनु पर्यो।
उनीहरूले अनुभूति नै
यस्ता कुरालाई ध्यान दिएर जान सक्यो भनेदेखि जनसमर्थन पनि बढ्न सक्छ, राष्ट्रियतालाई सुदृढ बनाउने कुराहरूमा पनि जान सकिन्छ र आर्थिक वृद्धिको निमित्त पनि त्यहाँ त प्रशस्त भेडा पालन गर्ने, चौरी पालन गर्ने ठाउँ रहेछ नि त, यसरी जान सकिन्छ भन्ने मलाई लाग्छ।
आगामी सरकारले एउटा त निजी क्षेत्रमा सकारात्मक वातावरण बनाउनु पऱ्यो, लगानीको वातावरण बनाउनु पऱ्यो, त्योभन्दा अगाडि तत्कालै फेरि सकारात्मक सन्देश पनि दिनु पऱ्यो होइन, एउटा सन्देश दिनु पऱ्यो।
ठिक हो,
तत्काल के सन्देश दिनु पऱ्यो र सरकारले 3 महिनामा सम्म के गर्नु पर्यो अथवा 1 वर्ष के भन्नु, उसको त 6-5 वर्षलाई म्यान्डेट दिएको छ होइन, नागरिकहरूले त दिएका छन्, ल गएर राजनीतिक स्थिरता नीतिगत स्थिरता सबै थोक भयो, ल गएर अब त्यसमा चाहिँ दायाँ बायाँ छैन, अब काम मात्रै गर भनेको छ।
ठिक हो।
अब प्राथमिकीकरण गर्नु पर्ला सरकारले, आगामी सरकारले के कस्ता कुरामा प्राथमिकता दिनुपर्छ, त्यसमध्ये पनि तत्काल गर्नुपर्ने, 3 महिना गर्नुपर्ने र वर्ष दिनमा गर्नुपर्ने के के हुन्छ?
हो, सबभन्दा पहिला त अब त्यो पावरमा गइसकेपछि जब त्यो एज्युम गरिन्छ नि होइन, गर्न साथै कर्मचारी तन्त्रलाई चाहिँ कन्फिडेन्समा लिन सक्नुपर्ने हुन्छ। किन हो भने यसैभन्दा अगाडि एउटा के अब परिस्थिति आएको थियो भने मुख्य सचिव लगायत 4-5 जना सचिवहरूले यस्तो हो भनेदेखि हामी बस्दैनौँ भनेर सरकारलाई घुर्क्याएको अवस्था पनि थियो कि है। त्यो भनेको के त भन्दाखेरि अब यो गणना गर्ने बेलामा सेवा त्यो उसमा चाहिँ उहाँहरूको चित्त बुझेन भनौँ न, यो चाहिँ उसको संवैधानिक उसमा नियुक्त गर्ने बेलामा certain cooling period राख्ने यताउता गर्ने कुरो रह्यो, त्यस्तो भयो।
cooling off period त्यसमा त्यत्रो विधि भयो नि त्यो त।
अब त्यसले त के गर्यो भने मानसिक रूपले पनि कतिपय कर्मचारीहरूको लागि त उद्वेलित हुने परिस्थिति लिएर आयो नि। उहाँले भने सबै कुरा गर्नुपर्छ भन्ने होइन, राष्ट्रको लागि आवश्यकता के हो त्यो खोज्नु पर्यो होइन, र उहाँहरूलाई कन्भिन्स पनि गर्न सक्नु पर्यो नि त। जनताको निमित्त र राष्ट्रको निमित्त फाइदा हुने कुरा के हो र उसले भनेको कुरा ठिक हो कि होइन भनेर त जजमेन्ट गर्न सक्नु पर्यो। मेरो गोरुको 12 टक्का भन्नु थाल्ने हो भनेदेखि टसल पनि हुने कुराहरू आउँछ। त्यस कारणले कर्मचारीहरूको विश्वास जित्ने आर्जन गर्ने कुरामा चाहिँ पहिलो दायित्व चाहिँ सरकारको त्यो हुन्छ।
वर्तमान हिजै मात्रै प्रधानमन्त्रीज्यूले, वर्तमान प्रधानमन्त्रीज्यूले कर्मचारीले साह्रै घुमाउँदा रहेछन्, काम नभएको चाहिँ नेतृत्वबाट मात्रै, राजनीतिक नेतृत्वबाट मात्रै होइन, कर्मचारीबाट पनि हो रहेछ है भनेर चाहिँ भनिसक्नु भयो।
होइन, त्यो त धेरैले भन्ने गर्छन्। त्यहाँबाट फर्केर आउनु साथ एउटा कुरो के हुन्छ, इगो हुन्छ नि, म त देशको प्रधानमन्त्री, म त देशको मन्त्री होइन, मलाई जनताले चुनेर यसरी पठाएका छन् भन्ने भएपछि मैले देखेको कुरा त यो सोह्रै आना के चाहिँ शुद्ध हुन्छ, गर्नुपर्छ, त्यसले जाहिर खाना आएको मान्छेले गरिदिनु भन्छ, त्यसो होइन मित्र। त्यस्तो बनाउनुको निमित्त कानुनी वातावरण पनि बनाइदिनु पऱ्यो नि त। कानुनलाई मान्दिनँ भन्छ भने त त्यो पनि त ब्युरोक्रेट होइन नि त, होइन र?
तर भए एक्जिस्टिङ कानुनलाई मिचेर तैँले यसो गर भनिन्छ भने त पर्सि बिहान गएर त्यो कर्मचारीले पनि नेल र हत्केडी लाउन सक्ने हुन्छ होला। तर दुर्भाग्यवश यसपटक अहिलेसम्म यो पोलिटिकल निर्णय गर्नेहरूले नेल र हत्कडी लगाएको अवस्था छैन। त्यसो भएको हुनाले त्यो कुराको अब अन्त हुनुपर्छ र कर्मचारीलाई पहिला सुरुमा कन्फिडेन्समा लिइसिदिएपछि विकास र निर्माणका मन्त्रालयहरूको एक वर्षभित्र, यो पनि आर्थिक वर्षको त केही समय छ, आधा मात्रै गयो, 8 महिना गयो, 4 महिना छ, यस अवधिभित्र पुरा गर्न सकिने किसिमका परियोजना छन् भनेदेखि हामीले गरेर सक्यौँ है भनिदिन सकियो भनेदेखि आउने बजेटको लागि होइन 19 खर्बको हाराहारीमा चाहिँ बजेट छुट्याइया छ भन्ने कुरा छ योजना आयोगले दिने स्रोत गर्दाखेरि होइन हो। त्यस्तो हुन थाल्यो भनेदेखि र परियोजनाहरूप्रति पनि संवेदनशील छ है यो सरकार भन्ने देखाउन सकिन्छ। तर फेरि पनि एउटा शङ्का के रहन्छ भने नि 48% अरू पार्टीहरूबाट काफल टिप्न आएका मान्छेहरू पनि त्यहाँ छन् भन्ने भएपछि उनीहरूलाई नियन्त्रण गर्ने अथवा उनीहरूको शक्तिलाई पनि चलायमान गराउने, डाइनामिक बनाएर मुलुकको सेवाको निमित्त कसरी जाने भन्ने कुरो पहिला होमवर्क चाहिँ उनीहरूले त्यहाँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भित्र पनि।
हो,
हजुर, अब अन्त्यमा अब 100 दिनभित्र सरकारले गर्नुपर्ने काम के हो त सर? अब सरको सुझाव के छ?
100 दिनभित्र गर्नुपर्ने भने त उहाँहरूले भने जस्तो गर्ने हो भने
घोषणापत्र त सबै राम्रो छ, अब त उहाँहरूकै घोषणापत्र मात्रै हेर्नु पर्यो होइन, अब अरूको हेर्नु परेन, उहाँको हेर्नु पर्यो।
हो बाचापत्र भन्दा रहेछन् त्यसलाई।
7% आर्थिक वृद्धि, करारपत्र,
उहाँले चाहिँ बाचापत्र करारपत्र के के भन्नुभएको छ। 5 वर्षमा अहिलेको चाहिँ आय डबल बनाएर 3000 प्रति व्यक्ति आय बनाउँछौँ,
7%को आर्थिक वृद्धि।
7% आर्थिक वृद्धिका सहित त्यसरी जान्छौँ भन्ने छ। र आधाभन्दा बढ्ता विदेशमा रहेका मान्छेहरूलाई हामी भित्र ल्याउँछौँ भन्ने छ। अघि यो निकै चुनौतीपूर्ण र सायद एक्सर्साइज गरेर उहाँहरूले भन्नुभएको हो भनेदेखि चुनौतीपूर्ण छ जस्तो मलाई लाग्छ। र 100 दिनभित्र त्यो अब 24 लाख मध्येमा 2-4 लाख मात्रै लिएर आएर सन्तुष्टि हुने किसिमको काम दिएर जान सक्नुभयो भनेदेखि विश्वास उहाँमाथि बढेर जान सक्छ भने पर्सिदेखि नै, त्यसपछिदेखि नै अस्ति भर्खरै यो चाहिँ कुरा गर्ने बेलामा एकदम गृहिणी काठमाडौँको लोकल है, उनी चाहिँ धेरै पढे लेखेकी नै होइनन्, उनी चाहिँ आफ्नो घरमा आएकी रहेछन् यता बजारतिर, फर्केर गएको बेला मैले भेटेँ, कता पुगेर आउनुभयो त, भोज खाएर त होइन, जितेको पार्टीले भोज दिया होला नि भनेको, कहाँ हुन्थ्यो अब यस्तै हो, 47 सालमा पनि हामीलाई चाहिँ ल त्यो उसलाई होइन, पञ्चायतलाई होइन, यसलाई र यसलाई भोट देऊ भने हामीले त्यसै गरौँ, अहिले पनि दिएको छ के अरे हेरौँ। एउटा गृहिणीले दिएको अभिव्यक्ति हो। त्यस कारणले हरेक नेपालीले वाच गरेर बस्छन् र ख्याल गर्नु होला भनेर उहाँहरूलाई चाहिँ सबक दिलाउनु पर्ने अवस्था आउँछ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो धन्यवाद छ।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।